के तपाईँ कहिले यस्तो व्यक्तिसँग भेट्नु भएको छ जससँग धन, शक्ति, प्रभाव थियो, तर घमण्डले उनीसँग बस्न सकिँदैन थियो? सायद त्यो कुनै सफल व्यवसायी थियो जसले आफ्ना उपलब्धिहरूको घमण्ड गर्न छोड्दैनथ्यो, वा कुनै प्रतिभाशाली व्यक्ति जसले अरू सबैलाई हेप्थ्यो। इजकिएल 26:28 मा हामी प्राचीन सहर टायरसँग भेट्छौँ, जुन व्यापारिक शक्ति थियो र जसको धन र रणनीतिक स्थानले विनाशकारी घमण्ड जन्मायो। यस खण्डको मुख्य सत्य स्पष्ट छ। जब हामी हाम्रो पहिचान धन, शक्ति वा सफलतामा बनाउँछौँ, घमण्ड अनिवार्य रूपमा अवश्य पनि आउँछ र घमण्ड सधैँ पतनको अगाडि आउँछ। टायर प्राचीन विश्वको प्रमुख व्यापारिक केन्द्र थियो, एक भव्य सहर जुन आंशिक रूपमा भूमध्यसागरको किनारमा टापुमा बनेको थियो। त्यहाँका व्यापारीहरूले संसारभरिका राष्ट्रहरूसँग व्यापार गर्थे र अकल्पनीय धन जम्मा गरे। तर जब यरूशलेम बाबेलको हातमा पतन भयो, टायरले शोक मनाउने सट्टा नाफा कमाउने अवसर देख्यो। इजकिएल 26:2 मा परमेश्वरले टायरको मनोवृत्ति देखाउनुहुन्छ। अहा, राष्ट्रहरूमा जाने ढोका भत्किएको छ, यसको ढोकाहरू खुला भएका छन्। ऊ भग्नावशेषमा परेकी छ, म समृद्ध हुनेछु। परमेश्वरका जनताप्रति सहानुभूति देखाउने सट्टा टायरले यरूशलेमको विनाशलाई केवल व्यापारिक अवसरको रूपमा मनायो। परमेश्वरको प्रतिक्रिया स्पष्ट। उहाँ घोषणा गर्नुहुन्छ, म तिमी विरुद्ध छु टायर, र म तिमीमाथि धेरै राष्ट्रहरू ल्याउनेछु, जसरी समुद्रले आफ्ना छालहरू उचाल्छ। 26 अध्याय 26 र पद 3। त्यसपछि प्रभुले विस्तारमा बताउनुहुन्छ कि कसरी बाबेलका नबुकदनेजरले पहिलो पटक टायरमाथि आक्रमण गर्नेछ र पछि अन्य राष्ट्रहरूले पनि आक्रमण गर्नेछन्, जबसम्म घमण्डी सहर उद्धरण नाम्बु ढुङ्गा रहनेछ जहाँ माछा मार्नेहरूले जाल फ्याल्नेछन्। अध्याय 26 पद 4 र 5। यो अगमबाणी अद्भुत रूपमा विस्तारमा पूरा भयो। नबुकदनेजरले टायरलाई 13 वर्षसम्म घेरे र यद्यपि उसले मुख्य भूमिको भार जित्यो, टापुको किल्लाले सुरुमा उसलाई सामना गर्यो। तर करिब 250 वर्षपछि सिकन्दर महानले मुख्य भूमि सहरको भग्नावशेष प्रयोग गरेर टापुसम्म बाटो बनाएर काम समाप्त गरियो। साँच्चीकै टायरको भग्नावशेष समुद्रमा फ्याँक्दै, ठिकै इजकिएलले अगमबाणी गरे जस्तै। ओह, परमेश्वरको वचन सत्य छ। जब परमेश्वरले केही हुन्छ भन्छन्, त्यो अवश्य हुन्छ। अध्याय 27 मा इजकिएल टायरका लागि शोकद्वीपतर्फ सर्छन्, सहरलाई संसारभरिका बहुमूल्य सामानले भरिएको भव्य जहाजको रूपमा वर्णन गर्छन्। यो लामो उपमा धर्मग्रन्थमा सांसारिक धन र सफलताको सबैभन्दा जीवन्त चित्रहरूमध्ये एक हो। अगमवक्ताले टायरसँग व्यापार गर्ने 25 भन्दा बढी राष्ट्रहरूको सूची दिन्छन्। बहुमूल्य धातुहरू, उत्कृष्ट कपडाहरू, पशुहरू, सुगन्धित पदार्थहरू, दासहरू सबै यो व्यापारिक केन्द्र हुँदै बगिरहेका छन्। तर अचानक उपमा बदलिन्छ। तिम्रा डुङ्गा चलाउनेहरूले तिमीलाई गहिरो समुद्रमा लैजान्छन्, तर पूर्वी हावाले तिमीलाई समुद्रको बीचमै टुक्रा टुक्रा पार्नेछ। अध्याय 27 र पद 26। त्यो भव्य जहाज डुब्छ र त्यसको सबै सामान हराउँछ। अध्यायको अन्त्यमा ती डरलाग्दा शब्दहरू छन्, टायर अब रहने छैन। अध्याय 27 पद 36। अध्याय 28ले टायरका शासकलाई सिधै सम्बोधन गर्छ र यहाँ हामीले मूल समस्या अहंकार पाउँछौँ। टायरका राजाले घोषणा गरेका थिए, म भगवान हुँ, म समुद्रको बीचमा परमेश्वरको सिंहासनमा बस्छु। अध्याय 28 पद 2। उसको व्यापारिक सफलताले उसमा आत्मिक घमण्ड ल्याएको थियो। परमेश्वरको जवाफ स्पष्ट छ, तर त एउटा साधारण मानिस मात्र होस्, ईश्वर होइनस्, यद्यपि तैले आफूलाई ईश्वर जत्तिकै बुद्धिमान सम्झन्छस्। अध्याय 28 पद 2। त्यसपछि प्रभुले राजामाथि न्याय सुनाउनुहुन्छ, घोषणा गर्दै कि ऊ उद्धरण विदेशीहरूको हातबाट खतना नगरिएका मानिसको मृत्यु मर्नेछ। अध्याय 28 पद 10। त्यसपछि केही रोचक हुन्छ।
पद 12बाट सुरु गर्दै भाषाशैली यस्तो विवरणमा परिवर्तन हुन्छ जुन कुनै पनि मानव शासकभन्दा पर जान्छ। राजालाई अगनमा परमेश्वरको बगैँचामा भएको पूर्णताको छाप, ज्ञानले भरिपूर्ण र सौन्दर्यमा पूर्ण अभिषिक्त संरक्षक करूबको रूपमा वर्णन गरिएको छ। विद्वान विश्वास गर्छन् कि यो खण्डले मानव राजाभन्दा पर उसको पछाडि रहेको आत्मिक शक्तितर्फ सङ्केत गर्छ। शैतान स्वयं, जसको घमण्डले उसलाई पतनतर्फ डोर्यायो। यो सोच्नै पर्ने कुरा हो। शैतान झुटको पिता हो र उसका सबै झुटहरू घमण्डमा आधारित छन्। कहिल्यै नबिर्सनुहोस्, घमण्ड एक भयानक मनको अवस्था हो। हामीले घमण्डबाट टाढा भाग्नुपर्छ र विनम्रताको काखमा जानुपर्छ। इसरायललाई पुनर्स्थापित गर्ने परमेश्वरको प्रतिज्ञासँगै अध्यायहरू समाप्त हुन्छन्। उनीहरू त्यहाँ सुरक्षित बस्नेछन्, घर बनाउनेछन् र दाखबारी रोप्नेछन्। जब म तिनीहरूलाई निन्दा गर्ने सबै छिमेकीहरूलाई दण्ड दिनेछु, तब तिनीहरू सुरक्षित बस्नेछन्। तिनीहरूले जान्नेछन् म प्रभु तिनीहरूको परमेश्वर हुँ। अध्याय 28 र पद 26। यहाँसम्म कि न्यायमा पनि परमेश्वरको अन्तिम उद्देश्य मानिसहरूलाई आफूसम्म फर्काउने नै हो। त्यसो भए आज हामी यी सत्यहरूलाई कसरी लागू गर्न सक्छौँ? पहिलो, आफ्नै हृदयमा टायरको व्यवहारका चिन्ह छन् कि भनेर जाँच्नुपर्छ। के हामी हाम्रो मूल्य हाम्रो उपलब्धि, सम्पत्ति वा हैसियतले नाप्छौँ? के हामी आफूलाई अरूभन्दा माथि ठान्छौँ किनभने सफलताले हामीलाई श्रेष्ठ बनाउँछ जस्तो लाग्छ? यी टायरलाई नष्ट गर्ने घमण्डका चेतावनी सङ्केतहरू हुन्। दोस्रो, हामीले अरूको दुर्भाग्यप्रति हाम्रो प्रतिक्रिया जाँच्न आवश्यक छ। टायरले यरूशलेमको पतनलाई दुःखद घटना होइन, व्यापारिक अवसरको रूपमा हेरेको थियो। त्यस्तै गरी हामी पनि प्रतिस्पर्धीहरूको असफलतालाई सहानुभूति होइन, लुकेर सन्तुष्टिसँग हेर्ने प्रलोभनमा पर्न सक्छौँ। तेस्रो, हामीले सम्झनुपर्छ कि सबै मानवीय उपलब्धिहरू अस्थायी हुन्। टायरको विशाल व्यापारिक सञ्जाल ढल्यो र यसको सम्पत्ति समुद्रको गहिराईमा डुब्यो। अध्याय 27 र पद 27। हाम्रा आफ्नै उपलब्धिहरू जति नै प्रभावशाली किन नहोस्, सधैँ टिक्दैनन्। अन्ततः हामीले बुझ्नुपर्छ कि घमण्डको उपचार भनेको परमेश्वरमा हाम्रो निर्भरता स्वीकार गर्नु हो। टायरका राजाले आफूलाई देवता दाबी गरे, तर उनलाई सम्झाइयो कि उनी केवल एक साधारण मानव हुन्। साँचो बुद्धि भनेको हामीसँग भएको सबै कुरा परमेश्वरबाट आएको हो भन्ने स्वीकारोक्ति सुरु हुन्छ। टायरको पतनको कथा अन्ततः पहिचानको बारेमा हो। जब हामी हाम्रो पहिचान परमेश्वर बाहेक अरू कुनै कुरामा बनाउँछौँ, घमण्ड अनिवार्य रूपमा आउँछ र घमण्डले सधैँ विनाशतर्फ लैजान्छ। तर यस खण्डमा आशा पनि छ। उही परमेश्वर जसले टायरमाथि न्याय गर्नुभयो, उहाँले आफ्ना जनतालाई पुनर्स्थापना र राज्य स्थापनाको प्रतिज्ञा गर्नुभयो। र ख्रीष्ट मार्फत परमेश्वरले हामीलाई यस्तो सुरक्षित पहिचान दिनुहुन्छ जुन हाम्रो उपलब्धि वा सम्पत्तिमा होइन, तर उहाँको सधैँभरि अविचल प्रेममा नै आधारित छ। त्यो पहिचान हो हामीले कहिल्यै हराउने छैनौँ। छालहरू मुनि वा आदिमा नष्ट गरियोस्।